रातिको 12:30 बजेको छ। म मेलबोर्न सिटीको एउटा होटलको 19औं तलामा बसेर यो भिडियो बनाउँदैछु। Thank you Melbourne, एकदमै धेरै उपस्थिति थियो आज, एकदमै रमाइलो थियो। खुसी पनि लाग्छ विदेशमा आएर यसरी कार्यक्रमहरू गर्दा, धेरै अडियन्सहरू आउँदाखेरि कार्यक्रममा उनीहरू रमाएको देख्दाखेरि एज एन आर्टिस्ट एउटा सफल भएको महसुस हुन्छ। तर एउटा देशको जिम्मेवार नागरिक भएको हिसाबले चाहिँ दुःख पनि लाग्छ कि अधिकांश नेपालीहरू विदेशमा हुनुहुन्छ, पढे लेखेका, अलिकति जोस भएका, लाइफमा केही गरौँ भन्ने युवा पिँढी जति यहाँ हुनुहुन्छ। दुःख पनि लाग्छ र म जहिले पनि विदेशमा कार्यक्रम सकेर यस्तै द्वैत मानसिकतामा सुत्नै सक्दिनँ। आफ्नो आफ्नो जर्नी हेऱ्यो भने चाहिँ हिजो कुनै एउटा राम्रो देशमा छिर्न पाए पनि भविष्य बन्थ्यो होला भन्ने मानसिकताबाट, त्यो परिस्थितिबाट आइयो। अनि अहिले आएर देशका संसारका कुना कुनामा साना ठुला सबै सहरहरूमा गएर नेपालीहरूमा आज कार्यक्रम गरिसकेको छु। लास्ट इयर नेपाल फेस्टिभल लगायतको कार्यक्रममा आउँदाखेरि यहाँ मैले 12-15 हजार दर्शकको अगाडि पनि मैले गीत गाउने अवसर पाएको छु विदेशकै स्टेजहरूमा। साना 100-150 दर्शकदेखि 12-15 हजार दर्शकसम्मको स्टेजहरूमा म गाउने गरेको छु र जहिले पनि म कार्यक्रम सकिसकेपछि एकदम खुसी पनि हुन्छु एकैछिनलाई, अनि फेरि दुखी पनि हुन्छु अनि सुत्नै सक्दिनँ खासमा। भोलि पनि कार्यक्रम छ एडिलेडमा, बिहान 10 बजेको फ्लाइट छ, 7:30 बजेर उठेर जानुपर्ने छ, तर 1 बज्न थालिसक्यो, निद्रा लागेको छैन। यस्तै छ। तपाईँहरू चाहिँ सुत्नु। Good night.